सर नमस्कार, स्वागत छ सर फेरि पनि।
नमस्ते।
आज हामी कफी गफमा छौँ भनौँ,
मुना चियाको टाइममा छौँ हामी।
मुना चियाको टाइम। सर के अरे अहिले खास काण्ड चलिरहेको छ, चाबी तोड्ने काण्ड जुन सिसा गोलाघर सिसाघरमा होइन, अनि अर्को चाहिँ बलात्कारको काण्ड चलिरहेको छ। यी विषयमा हजुरले बुझ्नुभएको कुराहरू, थाहा भएको कुराहरू जनतामाझ पुर्याइदिउँ भनेर चाहिँ मैले यो भिडियो मार्फत हजुरलाई आह्वान गरेको।
होइन, अब यो चर्चा परिचर्चाहरू थुप्रै छन्, टिकटकभरि छाएको छन्, सामाजिक सञ्जालभरि छन् होइन।
हजुर हजुर
मेयर साहबको र वडा अध्यक्ष र उपमेयरको कुरा सुन्दाखेरि दुइटै पक्षमा त्यो चाबी तोड्ने फोर्ने विषयमा दुइटै कुरामा सान्दर्भिक छ।
हजुर
अब पहिला पनि सोह्रमा चौकी बनाउने भनेर फाउन्डेसन उठाइसकेको अवस्था छ होइन।
हजुर
कति पैसा लगानी भएको छ, सरकारी पैसा लगानी भएको छ। त्यो हुँदाहुँदै बहुउद्देशीय पाठशाला निर्माण भयो। त्यो बहुउद्देशीय पाठशालाभित्र नै त्यो जग छ क्या, त्यो फाउन्डेसन छ। अनि अब यसपालि यो हिउँ बर्खे अधिवेशनमाबाट 8 लाख रुपियाँ विनियोजन भएको छ प्रदेशबाट।
हजुर
अनि त्यो पैसा त अब यो 20 गतेदेखि त क्लोजिङ हुँदैछ। आज कति 14 गते, 6 दिनमा 8 लाख रुपियाँ पैसा सक्नको चटारो छ।
14।
हाम्रो आदरणीय वडा अध्यक्ष 16को मुरारी भट्टराईज्यू र हाम्रो उपमेयरज्यू पनि भनौँ न, उहाँहरूको संयुक्त पहलबाट उहाँहरू गठबन्धन भएर पनि आउनु भएको र संयुक्त पहल पनि होला भन्ने मैले बुझेको छु होइन। अब त्यो खर्च हुनु सक्नु विकास हुनु त एकदमै राम्रो पक्ष हो होइन, त्यो गरिनुपर्छ। इभन मेरो पनि वार्डमा त्यस्तो बजेट आएको छ र कुनै कारणले फ्रिज हुँदैछ भने म पनि आक्रोशित हुन्छु, त्यो स्वाभाविक छ।
हजुर
तर मेयर साहबको पनि मैले हिजो लाइभमा हेरेँ, उहाँको पनि भनाइ मैले बुझेँ। त्यो बुझ्दाखेरि चाहिँ फेरि उहाँको भनाइ पनि अब बहुउद्देशीय पाठशालाभित्रै छ, त्यसको चाहिँ बाथरुम कता बनाउने, टोइलेट कता बनाउने, त्यसको चाहिँ धोएको पानीहरू फोहोर मैलो पानीहरू कता व्यवस्थापन गर्ने, शौचालय कस्तो, किचन कस्तो, त्यसको डिजाइन हेर्न पाए हुन्थ्यो भने। अब मेयर साहबको त्यो डिजाइन हेर्दाखेरि चाहिँ टाइम बित्छ, फेरि बित्ने भयो। कि त पहिलो सुरुमै उहाँहरूको सहमति हुनुपर्थ्यो, यो बनाए पनि यो प्रहरी कार्यालय चाहिँ त्यहीँ हुन्छ, बनाउनुपर्छ भन्ने दुवै पक्षको सहमति भएर गरेको भए यो विवाद हुँदैन थियो होला मलाई लागेको। अब त्यो छ कि छैन उहाँहरू बिचको कुरा हो त्यो होइन। अब त्यो यता बहुउद्देशीय पाठशाला पनि बने एकदमै अत्यन्त राम्रो छ। अहिले साँच्चै भन्यो भने देश विदेशबाट आएर हेर्ने काम गर्न थालेको छ। एउटा त्यो पर्यटकीय गन्तव्य पनि बन्दै गएको छ, एकदमै राम्रो छ त्यो। अब मेयर साहब र वडा अध्यक्षज्यू अथवा उपमेयरज्यूहरूको बिचको चाहिँ द्वन्द्व चाहिँ कहाँ भयो भने त्यो बजेट कार्यान्वयन गर्ने पक्षमा अब त कमसेकम अहिले सुरु नै गरेको छैन भने त्यो बजेट कार्यान्वयन हुन नै सक्दैन। एउटा कुरा त 6 दिनमा कति हुन्छ होइन, एउटा कुरा। अर्को कुरा गर्नुपर्थ्यो भने मेयर साहबको तरिकाले हो भने अब 10-15 दिन अझै लाग्छ। त्यसो हुनाले त्यो बजेट फ्रिज हुँदैछ। त्यो बजेट फ्रिज हुने कुरामा चाहिँ उहाँहरूको आक्रोश हो होइन। उपमेयरज्यू पनि देखेँ मैले, अनि हाम्रो 16 वडा अध्यक्षज्यू देखेँ। अब त्यो चाहिँ राम्रो पक्ष होइन। त्यही विषयमा उहाँहरूले चाहिँ चाबी खोज्दा भेटिएन, त्यसो हुनाले चाबी तोडेर भित्र गएर काम गर्ने भनेर त्यहाँ केही स्थानीय व्यक्तिहरूसँग त्यो उद्देश्यले ताला तोडिएको होला भन्ने मलाई लाग्छ। अनि मेयर साहब चाहिँ फेरि यता नारायण पथको, धरान 10को नारायण पथको ड्रेन निर्माणमा मैजारो गर्नमा व्यस्त हुनुहुन्थ्यो होइन। त्यही कुरामा चाहिँ हामी पनि देख्यौँ, वडा अध्यक्षज्यूले नै त्यो चाबीको समाएर हतौडाले कुटिरहेको, त्यो अरू व्यक्तिहरूले फोडिरहेको देख्यौँ हामीले होइन। अब यसो सरासर हेर्दा त्यो ब्याकग्राउन्ड नबुझी हेर्दा चाहिँ हाम्रो 16को वडाज्यूले मेयर बनाउँदै जाने, वडा अध्यक्ष भत्काउँदै जाने जस्तो देखिन्छ, उपमेयरले भत्काउँदै जाने जस्तो देखिन्छ। तर सन्दर्भ सबै कुरा बुझ्दाखेरि चाहिँ आएको बजेट फ्रिज हुनु हुँदैन भन्ने मान्छे म पनि हो फेरि क्या, म पनि हो नि त। त्यो हिसाबले गर्दाखेरि चाहिँ उहाँले त्यो हिसाबले होला मेयर साहबलाई भन्नुभयो कि भएन वडा अध्यक्षज्यूले त्यो थाहा छैन। अनि त्यही विषयलाई लिएर अब 2-3 महिना अगाडिदेखिको जुन खालको यौन दुर्व्यवहार अथवा बलात्कार जस्तो केसको विषयमा अब त्यो जाली बाँधेपछि नारायण पथको के अरे त्यही 16को अगाडिको ड्रेन बन्यो, ड्रेन बनिसकेपछि नारायण पथको ड्रेन हिजो सकियो, सेउती पुल संरक्षण भयो, त्यस पछाडि पर ठकुरी खोला पुल संरक्षण भयो होइन।
हजुर
यावत कुरा हुँदाखेरि अब मलाई लाग्छ 1.5-2 महिना भइसक्यो, त्यस पछाडि यो कुरा निक्लिनु भनेको चाहिँ राम्रो कुरा होइन।
हजुर
वडा अध्यक्षले, जनप्रतिनिधिले, उपमेयरले, मेयरले, कसैले जनप्रतिनिधिले पनि अथवा अन्य सामाजिक नागरिकहरूले पनि त्यो यौन दुर्व्यवहार जस्तो अथवा बलात्कार जस्तो कुरालाई सहेर बस्ने, लुकाउने भन्ने यावत कुरा चाहिँ त्यो चाहिँ राम्रो होइन। किनभने त्यतिखेर जो दोषी छ त्यसले कारबाही गर्नुपर्छ उसलाई होइन। इभन चाहिँ के अरे जोसुकै होस्, सत्तामा रहेको होस् नरहेको होस्, के अरे आम नागरिक होस्, जोसुकै होस्, पीडित मान्छेले क्लेम गर्यो, पीडित मान्छेलाई हो भने, तर कुनै किसिमले फेरि कमिटमेन्ट गरेर गरिरहेको छ, कुनै हिसाबले चाहिँ उहाँहरू आफ्नो आफ्नो तरिकाले चाहिँ राजी खुसी गरिरहेको छ भने त्यो कुरामा हामी तपाईँ हाम्रो त्यो कुनै इन्टरफेयर रहँदैन त्यो कुरामा, होइन? मेरो भनाइ है, मेरो सोचाइ चाहिँ त्यस्तो लाग्छ। अनि त्यसो हुनाले दुई महिना 3 महिनासम्म त्यसरी सहेर बस्ने, लुकाएर अनि श्रमदाताको इज्जत बचाइदिनु पर्ने हुँदैन। त्यस्तो कुराहरू कानुनी रूपमा गैर कानुनी हो, नियम के अरे नियम कानुन लाग्ने ठाउँमा लाग्नुपर्छ, कारबाही हुनुपर्छ। अनि मेयर साहबले के पनि भन्यो भने त्यो हजारौँको श्रमदाता आएकोमा श्रम गर्ने कति आएका छन्, फोटो खिच्ने कति आएका छन्, सिआइडी कति आएका छन्, होइन, यसो रमाइलो मात्रै गर्ने भनेर कति आएका छन्, घुमफिर गर्न मात्रै कति आएका छन्, त्यसको हेक्का मसँग हुँदैन। कसले के गर्छसँग मलाई सरोकार भएन। मेरो गोल भनेको त्यो ड्रेन बनाउने, जाली कस्ने भने जाली कस्ने, पुल संरक्षण गर्ने पुल संरक्षण गर्ने, होइन, यावत कुराको चाहिँ मेरो जुन खालको कन्सन्ट्रेट हुन्छ त्यहाँ मात्रै मेरो ध्यान हुन्छ भन्ने हिसाबले मेरो साहबले हिजो चाहिँ लाइभमा ब्रिफिङ गरिरहेको सुन्दाखेरि देख्दाखेरि चाहिँ वास्तवमा त्यो बलात्कार केसको विषयमा नि उहाँले भन्नुभएको छ प्रमाणसहित आयो भने कारवाही गर्नको लागि मेरो पनि सहयोग रहन्छ, अगाडि बढ्छ, होइन भनेर उहाँले भन्नुभएको छ।
हजुर।
त्यो खुला छ र त्यसमा सहिरहनु पर्ने भनिरहनु पर्ने भन्ने कुरा चाहिँ छैन।
के अरे हाम्रो वडा अध्यक्षको चाहिँ के के यसमा रहेको छ विचारहरू जुन बलात्कार?
उहाँले भन्दा चाहिँ मैले थुप्रो सहेँ, यहाँ श्रमदाताले श्रम के अरे बलात्कार पनि गरेको अथवा दुर्व्यवहार पनि गरिराखेको कुरा छ, कति सहनु अति भएर मैले चाहिँ यो गेट फोरेको भनेर उहाँले त्यो जुन खालको भनाइ छ, तर त्यो होइन, उहाँको त्यो बजेट फ्रिज हुँदै गरेको चटारो मात्रै हो।
ए
उहाँले चाहिँ त्यही अब एकैचोटि त्यो चटारोसँग त्यो अर्को चटारो पनि आएको मात्रै हो जस्तो लाग्छ मलाई। अब बजेट फ्रिज हुँदा म पनि आक्रोशित हुन्छु, मलाई पनि हामी आफू बजेट ल्याउन सकिँदैन भने आएको बजेटलाई कार्यान्वयन गराउनुपर्छ भन्ने पक्षको मान्छे म हो। त्यसो हुनाले त्यो कार्यान्वयन हुनुपर्थ्यो। तर मेयर साहबले अब प्रहरी चौकीको विकल्प मलाई निकालेको छु भन्दै हुनुहुन्थ्यो। अब श्रमबाट प्रहरी चौकी बन्छ होला मलाई लाग्छ।
हजुर,
त्यो हाताभित्र नभएर बाहिर हुन्छ, तर श्रम चौकी के अरे प्रहरी चौकी चाहिँ चाँडै बन्दैछ मलाई लाग्छ, श्रमबाट नै बन्छ भन्ने लाग्छ मलाई।
श्रमदान। हजुर, एकजना नगर प्रहरीको जागिर गएको थियो यस्तो तार जाली भत्काउँदाखेरि धरान 11मा, हजुरलाई थाहा छ?
हजुर, धरान 11मा होइन, 16मा चाहिँ, ए 13मा।
यो भइरहँदाखेरि ए सरी, धरान 13मा, ओके। अनि फेरि हिजो हाम्रो वडा अध्यक्षज्यूले त अब मेयर हर्क साम्पाङले लगाएको चाबी उहाँले तोड्नु भने यो विषयमा चाहिँ के छ, कानुनहरू कस्तो छ?
अब कानुनले त अब आफै रक्षक होइन, आफै रक्षक भएर आफै तोड्नु चाहिँ त्यो वास्तवमा त्यो राम्रो होइन।
हजुर,
अरू कोही आम नागरिकले गरेको भए त्यो त्यहाँ मिलाउने चाहिँ वडा अध्यक्ष उपमेयर मेयर हुनु पर्थ्यो होला जस्तो लाग्छ। तर जसले मिलाउने, जसले त्यसो गर्नु हुँदैन भन्ने मान्छे नै त्यहाँ इन्भल्भ भइसकेपछि त्यो चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ अब कानुनमा के छ त्यही हुन्छ होला भन्ने लाग्छ मलाई।
जस उहाँलाई अब जरिमाना के अरे के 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 अब जस पुण्य काम यस्तो हुन्छ कि हुँदैन?
अब नियमले के गरेको छ त्यो विषयमा मलाई पनि थाहा छैन होइन।
हजुर।
अब त्यहाँ चाहिँ आम नागरिकले भने कानुन लाग्छ, कर्मचारीले गरेको भने जागिर जान्थ्यो। अब जनप्रतिनिधि के हुन्छ भन्ने कुरा चाहिँ अब हेर्दै जाउँ, त्यहाँ यही हुन्छ भन्ने चाहिँ मलाई थाहा छैन। तर हामी आफै जनप्रतिनिधि भइसकेपछि त्यस्तो काम चाहिँ गर्नु हुँदैन, नगरौँ तपाईँ हामी सबैले होइन। त्यसलाई चाहिँ कुन तरिकाले गर्ने हो भन्ने कुरा हो।
यहाँ उपमेयर बेगा र हाम्रो धरान 16को वडा अध्यक्षको यहाँ मिले महत्त्व छ है दुईजना।
त्यहाँ अब यथार्थ के हो, तर त्यो जुन सामाजिक सञ्जालमा हेर्दा चाहिँ यो ताला तोड्नु भन्ने मेयर साहबको, उपमेयर साहबको एउटा भर्सन सुनिन्छ। त्यस पछाडि के अरे धरान 16को वडा अध्यक्षले हतौडीले हानिरहेको देखिन्छ। त्यसो हुँदाखेरि चाहिँ उहाँहरूको उपमेयर साहबको आदेशमा वडा अध्यक्षज्यूले गर्नुभएको भन्ने बुझिन्छ, त्यहाँ देखिन्छ। तर यता के को विषयमा ताला तोड्नु भनेको छ त्यो भिडियोलाई काटेकै छ, त्यो त काटेर गरेको छ।
काटेर
त्यो चाहिँ त्यही स्थलमै हो, स्थलगतमै मेयर साहब उपमेयर साहबले त्यसरी आदेश गरेको हो भने चाहिँ गलत छ उपमेयरज्यूले त्यो चाहिँ।
यहाँ हेर्दाखेरि टोटली हेर्दाखेरि मेयर हर्क साम्पाङलाई असहयोग गरे जस्तो देखिन्छ नि, होइन र?
यस्तो देखिन्छ। मेयर साहब चाहिँ खाइ नखाइ नसुती नसुती होइन, सुतेको जनतालाई उठाएर जागरुक बनाएर विकास गर्दै जाने, अनि फेरि अरू चाहिँ त्यसलाई भत्काउँदै जाने, त्यसलाई विरोध गर्दै जाने जस्तो देखिन्छ। त्यसो गर्दाखेरि असहयोग त असहयोग नै देखिन्छ।
के अरे अब यो असहयोग गर्नु भनेको अब धरानलाई पछि पार्नु हो जस्तो पनि लाग्छ मलाई।
धरानमा विकास नहोस् भन्ने, धरानमा विकास नहोस्, श्रम नहोस्, धरानमा चाहिँ यो चाहिँ श्रमबाट केही पनि नबनोस् भन्ने खालको जस्तो देखिन्छ, अर्थ लाग्छ मलाई हेर्दाखेरि।
हजुर, विकास नहोस्।
नहोइन भने कि आफूले गर्नु पर्यो, कि अरूले गरेको कुरा राम्रो भनिदिनु पर्यो भन्ने लाग्छ मलाई चाहिँ।
अब अन्त्यमा हजुरको के छ
अब यो समय सान्दर्भिक हिजोदेखि एकदमै तातिएको छ। नारायणपथको ड्रेन सकिएको त्यस्तो उल्लासमय जुन क्षण थियो आज त्यो सामाजिक सञ्जालभरि हुन्थ्यो, त्यसलाई चाहिँ भनौँ न यो ताला तोड्नुले र यौन दुर्व्यवहारले गर्दाखेरि चाहिँ त्यो चाहिँ एउटा भनौँ न छायामा परेको छ होइन।
परेको छ? हजुर।
खुसीमा रमाउनु पर्थ्यो, दुःखमा चाहिँ धरान तातिएको छ, दुःखले तातिएको छ होइन। यो जुन नराम्रो कुराले, नराम्रो चाहिँ नेगेटिभ कुराले चाहिँ धरान तातिएको छ। तर सायद हिजो त्यो ताला तोड्ने काम नभइदिएको भए आज नारायणपथको त्यो ड्रेन निर्माण गरिएको 1 करोडको काम 25 लाखमा सकेको झन् लगभग 300 मिटर रहेछ होइन।
हजुर हजुर
25 दिनमा सिद्धिएको खुसियालीमा चोक चोकमा चाहिँ तपाईँको रमाइलो सेलिब्रेसन भइराखेको हुन्थ्यो होला। तर त्यसलाई चाहिँ ताला तोड्नु र यौन दुर्व्यवहारको समाचारले पुरै ओझेलमा पारेको छ, यति मात्रै भन्न चाहन्छु।
हजुर।
र सम्पूर्ण श्रमदाता जो जो नारायणपथमा जोडिनुभयो, जो जो श्रम संस्कृति पार्कमा जोडिनुभयो, जो जो चाहिँ त्यो गोलो घरको अगाडिको ड्रेनमा जोडिनुभयो, को को जो जो चाहिँ चाली बाँड्न जोडिनुभयो, उहाँहरूलाई सम्पूर्णलाई देश विदेशमा रहनुहुने अथवा यही नेपालको पनि देशभरिको श्रमदाताहरूलाई सम्झिन चाहन्छु, उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। र विशेष गरी धरान 10का टिएलओ को टिम, नारायणपथको टिएलओहरूलाई र त्यहाँको सामाजिक अभियन्ता साथीहरू, गार्जनहरूलाई अत्यन्त धेरै धन्यवाद धरान 4को तर्फबाट र धनबहादुर राईको तर्फबाट धन्यवाद भन्न चाहन्छु।
त्यहाँ वडा अध्यक्षले पनि निकै सहयोग गर्नुभयो यसमा, विवेक राईज्यूले।
पछिल्लो चरणमा उहाँले एकदमै यस्तो पोजिटिभली उहाँले चाहिँ एउटा सहमति जनाउनु भयो, त्यहाँको यो कामलाई चाहिँ राम्रो हो, गर्नुपर्छ भन्ने कुरा जुन खालको ऊ लगायो।
पोजिटिभ।
मेयर साहबको कुरा पनि त्यही हो, सबैले फिजिकल काम गर्न सक्छ भन्ने छैन क्या, सबैले ढुङ्गा बोक्न सक्छ, सबैले बेल्चा हान्न सक्छ, सबैले भारी बोक्छ भन्ने होइन। मेयर साहबले पनि आफूले सकेको आफ्नो तहबाट के गर्न सकिन्छ, बोलेर हुन्छ कि, काम गरेर हुन्छ कि, उपस्थिति भएर हुन्छ कि, आर्थिक सहयोग गरेर हुन्छ कि, अरूलाई मोटिभेट गरेर हुन्छ कि, त्यो श्रम गरौँ भन्ने मेयर साहबको जुन खालको कन्सेप्ट छ त्यो कन्सेप्टमा धरान 10का वडा अध्यक्षज्यूले जुन भूमिका निर्वाह गर्नुभयो त्यो अतुलनीय छ भन्न चाहन्छु। धन्यवाद। हस् हस्।
धन्यवाद सर समयको लागि।